सन् 1998 को युद्धमा अचानक एउटा गोली मेरो छातीमा आएर लाग्यो। अर्को पाखुरामा, अर्को पेटमा, हुँदा हुँदा मलाई सातवटा गोली लाग्यो। तर म ढलिन, दुश्मनलाई गोली हान्न छाडिन। तुरुन्तको तुरुन्तै सातजना ढालेँ।
बुढासँग योभन्दा अरू छैन क्या हो?
अँ।
बुढो रिटायर आर्मी हो कि पुलिस हो, शङ्का लाग्न थाल्यो यार।
ओए सुन त, मलाई त बुढो गाउँमा गाउँको चौकीदार जस्तो लागिरहेछ।
किन हाँसेको? आएको 2-4 दिन भएको छैन, हाँसी मजा सुरु भइसक्यो। यो खुला मञ्च होइन, तिमीहरूलाई जे मन लाग्यो त्यही गर्ने। ओके, आजलाई यति नै।
सक्षम, स्याबास छोरा, स्याबास। ल, अब यसरी नै मेहनत गर्दै जानु। आफ्नो लक्ष्यलाई कदापि नबिर्सनु, बुझिस्? तैँले र मैले गाउँ छोडेको पनि निकै भइसक्यो। अब मेरो यहाँ काम पनि छैन। त राम्रोसँग ट्रेनिङ गर्नु, म आजै गाउँ फर्कन्छु है।
हस् बाबा।
ल, राम्रोसँग ट्रेनिङ गर्नु।
बाबा, कसरी भनौँ बाबालाई कि मेरो लक्ष्य अर्कै छ भनेर?
किन टोलाएको? के भो भन्न।
आमालाई पिर नगर्नु भन्नु ल।
तेरो निधारमा रातो टीका लगाएर युद्धको मैदानमा पठाउने आँट छ तेरो आमासँग। आखिर एक सैनिककी श्रीमती हुन् उनी, र चाँडै नै एउटा सैनिकको आमा पनि बन्दैछिन्। आमाले पिर मान्लिन् भनेर बरु तैँले चाहिँ पिर नमान्नु, बुझिस्? ल, म अहिले गएँ।
ए? के हो भाइ, तँलाई गनको ट्रिगर भन्दा पनि गिटारको तारमा इन्ट्रेस्ट छ कि क्या हो?
हो यार, मलाई पनि गिटारको आवाजसँगै आफ्नो आवाज देश र दुनियाँलाई सुनाउन इच्छा छ। तर बाबा भने बन्दुक र बारुदको आवाजसँग रम्न सिक भन्नुहुन्छ।
तैँले अस्तिदेखि फोन उठाइरहेको छैनस् यार। के हो, हाम्रो अगाडि गर्लफ्रेन्डको फोन उठाउन लाज लाग्यो क्या हो? फोन उठा यार, बिचरी तेरो यादमा तडपिरहेकी होली।
कुरा त्यस्तो होइन यार। अँ साँच्ची, तिमीलाई यो कोठामा बस्दा बस्दा बोर लागेको छैन? मलाई त बोर लागिसक्यो यार। बरु बाहिर निस्किनु पो हो कि?
अब यतिखेर कहाँ निस्कने? तेरो बाजे पालेले जान पनि त दिनु पर्यो नि।
ह्या, यहाँ सुन, मैले सबै सेटिङ मिलाइसकेको छु के, बुझिस्?
हो, जाम, आजको रात बाहिरै मोज गरौँ।
गुड, यो चाहिँ हो के? ल हिँड।
ल, ल, ल।
हेलो।
एकपटक मलाई भनिदिएको भए के बिग्रिन्थ्यो र तेरो? मैले तेरो बाटो त सेक्दैन थिएँ नि।
यिनीहरू किन पछि लागेको?
यहाँ धेरै बेर नबस्नु, खतरा हुन सक्छ। मसँग हिँड, म सबै भन्छु। जाउँ। बस। लगातार 3 पटक नेसनल बक्सिङ च्याम्पियन आरवजङ राणाको भाइहरू तिनीहरू। आरवजङ बहादुर राणा, जो हारेर पनि सधैँ जित्छ। मलाई आरवमाथि शङ्का छ। तिनीहरूको फ्रड बिजनेस पनि छ जस्तो लाग्छ। मलाई आरवको सबै कुरा पत्ता लगाउनु छ। त्यसैले म मेरो च्यानलबाट स्पेसल पर्मिसन लिएर यो मिसनमा लागेको। अब आरवबाट तिमीहरूलाई पनि खतरा हुन सक्छ, त्यसैले बचेर हिँड्न जरुरी छ।
के अरे? हेर हेर हेर, कति झगडा गर्छस् त? तँलाई झगडा नगर भने होइन मैले। हेर प्रताप, यो मुढे बलले केही पनि हुँदैन। झगडागिरी गुन्डागिरी गर्न छोडिदे आजदेखि। अनि को हो त्यो?
बुढाले अब गुड मर्निङ खोइ त भने चलेन होइन?
त्यही पुरानो जोक सुनाउनु त होला नि।
जीवन सुरेन,
Yes sir.
Yes sir.
सक्षम खोइ त?
यही थियो सर।
सोध्दै होला सर रुममा।
बुढाले मार्छ क्या
हो यार,
खोइ त तिमीहरूको साथी कता गयो त?
सर? त्यसको बाजे पनि आर्मीबाट भागेको रहेछ, त्यसको बाउ पनि भागेको हो, त्यो पनि भागे जस्तो छ सर।
सक्षम त्यति सजिलै हार खाने मान्छे त होइन।
सर नमस्ते। सर, ऊ सक्षम, उसलाई पनि किक बक्सिङमा इन्ट्रेस्ट भएर मैले यहाँ ल्याइदिएको।
यो उमेरमा बक्सिङ सिकेर के गर्छौ?
सर, मेरो बच्चादेखिको लक्ष्य भनेको किक बक्सिङ खेलाडी बन्ने हो। परिस्थिति नै त्यस्तो थियो, त्यसैले किक बक्सिङलाई कन्टिन्यू गर्न सकिनँ।
लक्ष्यले मात्र होइन, लगन।
लगन, मेहनत, परिश्रम गर्ने तागत मात्र होइन, म एउटा असल खेलाडी बन्न सक्छु भनी ममा दृढ विश्वास पनि छ।
ओके, तिमी जोइन हुन सक्छौ। ठिक छ। पख, एकछिन पख पख, तिमी यता आऊ। पहिला पोजिसन लिऊ, अगाडि हेर, हान किक, एगेन हान। आऊ तिमी आऊ गर।
सो कस्तो लागिरहेछ?
वर्षौँदेखि जन्जिरले बाँधिराखेको हात सधैँको लागि खुले जस्तै लाग्यो।
तिमी यता आऊ। घुस, दुईचोटि हान्ने, स्ट्रेट, लेफ्ट राइट, बुझ्यो? Come on, come on, हान।
गुरु हुस,
गुड। होस। राहुल यता आऊ। भन के छ खबर, के कति कामले आयो?
ट्रेनिङ नगरेको पनि धेरै दिन भयो, अब ट्रेनिङ गर्नु पर्ला भन्ने सोच्दैछु।
हो, अब सुरु गर्नुपर्छ। 6-7 महिनापछि त नेसनल गेमै छ नि।
हुन्छ गुरु, म भोलिदेखि नै ट्रेनिङमा आउँछु। हुस।
चिन्छौ उसलाई? आरब जङ राणा, 3 पटकसम्मको नेसनल च्याम्पियन।
आज डोजोमा आरव आएको थियो।
अनि परिचय भयो त?
परिचय पनि बिस्तारै हुन्छ, पिर नगर। तिमीलाई म तिम्रो काममा जसरी पनि सहयोग गर्छु,
घरिघरि डर लाग्छ मैले तिमीलाई कतै गलत ठाउँमा लगेँ कि भनेर।
टेन्सन नलिऊ। तिमीले सही ठाउँमा र सही गुरुकोमा पुऱ्याएको छौ।
के रेकर्ड गर्नु भ्यायो?
अडियो किन आएन?
पिर नगर, यस्तै सानसानो गल्तीहरूबाटै हामी ठुलो काम सिक्छौँ। एक दिन अवश्य हामीले हाम्रो लक्ष्य प्राप्त गर्नेछौँ।